शुभं करोति कल्याणमारोग्यं धनसम्पदा शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोस्तुते। दीपज्योतिर्नमोस्तुते।
अन्धकारलाई नाश गरेर दीप प्रज्वलित गरेर कार्यक्रमलाई अगाडि बढाउनको लागि र आवृत्तिमा आजको आवृत्तिकर्ता हुनुहुन्छ आदरणीय दिदी देवी देवकोटाज्यू र श्रद्धेय गुरुलाई कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि म हार्दिक निवेदन गर्दछु। गुरु हजुर, ओम।
भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु वीर्यसे महि देवहितं जदायुः। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हं नित्यथ जैन शासनरताः कर्मेति मीमांसकाः। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः, त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वरप्रति कृतज्ञता व्यक्त गर्दै, आभार व्यक्त गर्दै, नमन प्रणाम गर्दै आफ्ना सम्पूर्ण गुरुवरहरूका चरण कमलमा वन्दना गर्दछु, स्मरण गर्दछु। माता पिताका चरण कमलमा वन्दना, प्रणाम र स्मरण। र यस्तै उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक प्रणाम छ, सादर नमन छ। आज यस अध्यात्म संस्कारको श्रीमद् भगवद्गीताको 141औं श्रृङ्खला भन्नुभयो, यसलाई सहज गरिदिनु हुने आदरणीय जमुनाजी र यस्तै आज दीप प्रज्वलन गर्नुहुने आदरणीय पर्जनाजी, लीलाराजजी, उर्मिलाजी, लक्ष्मीजी, रामजी, देवी देवकोटाजी लगायत सबैमा हार्दिक नमन छ, स्वागत छ। र जति पनि आज उपस्थिति अलिकति न्यून भए पनि जतिजना उपस्थित हुनुभएको छ, सायद विद्युतको अवरोधले होला या बीचमा 4 दिनको स्वाध्यायका अवरोधले होला, यो जे कारण भए पनि केही अवरोध त उत्पन्न भएको छ।
तर जति पनि उपस्थित हुनुभएको छ सक्रिय रूपले स्वाध्याय गर्नुहोला। यो 4 दिनमा हजुरहरूको स्वाध्यायमा विघ्न पर्यो, यसका लागि म क्षमा याचना गर्दछु। तर राम्रै कामको लागि गए, तीर्थाटनको लागि गएको थिएँ। देवघाटको दर्शन भयो, स्नान गर्ने तर्पण गर्ने संयोग जुर्यो। स्वर्गद्वारीको त्यही वास बसेर स्वर्गद्वारीमा जान्छन् आउँछन्, तर जबसम्म रात्रिमा बसेर यहाँहरूले दिव्य ज्योतिको दर्शन गर्नुहुन्न, कतिले दर्शन गर्नुभएको छ, जानुभएका साथीहरूले कतिले दर्शन गर्नु भएन। त्यहाँको मुख्य रूपमा यज्ञ कुण्डको दिव्य ज्योतिको दर्शन गर्नु हो। हजुरहरूलाई यसैद्वारा मैले जानकारी गराउँछु। रातिको लगभग 9-10 बजेको सेरोफेरोमा त्यो ज्योतिको दर्शन हुन्छ यज्ञका साथमा। त जो जानुहुन्छ उहाँहरूलाई मैले निवेदन गरेँ, जानकारी गराएँ। त्यो एउटा लक्ष्य थियो। स्वर्गद्वारी महाप्रभुको जप तप गर्नेवाला गुफालाई पनि हामीले हेऱ्यौँ र माथिबाट हेर्दा साँच्चैमा आनन्द के आयो भने तल धरती केही देखिएन, बादलै बादल देखियो चारैतिर। बिहान बादलै बादल लागेका थिए। यसो लाग्यो कि अनुभूति कस्तो भयो, स्वर्गमै छु है। तल बादल छ हेर, हामी कहिले यात्रामा गयो, हवाई जहाजबाट गयो भने तल बादल देख्छौँ होइन, तर त्यहाँ यस्तो अनुभूति वास्तवमा दिव्य अनुभूति भयो। अलिकति बाटो अप्ठ्यारो छ, सावधान रहनु होला। आउने बेलामा हामी त्यहाँबाट दाङ हुँदै झऱ्यौँ, त्यहाँबाट नआएर हामीले भालुवाङकै बाटो आउनु पर्ने रहेछ। त्यो बाटोमा अलिकति केही अब बाटो त्यस्तो उपयुक्त छैन अहिले गाडी लिएर आउनेवाला। अब यतिले सम्झनु होला हजुरहरूले, गाडी लिएर आउन उपयुक्त छैन भनेपछि बाँकी कुरा सम्झनु होला। यो यात्राका क्रममा देवघाट नारायण घाटमा जो हाम्रो यात्राका साथमा रहे गुणराज पोखरेलजी, श्रीकान्त काफ्लेजी, सुशीला काफ्लेजी अनि रामजीले त धेरै ठाउँमा घुमाउनु भयो। अब उहाँले घुमाउने इच्छा बाँकी रह्यो, धेरै ठाउँ छ गुरु भन्दा भन्दै तान्दा तान्दै पनि हामीले भइगयो भइगयो भन्दा एक दिनको समय कति जानु होइन, डोर्याएर उहाँले यहाँ लैजानुभयो उहाँ लैजानुभयो, आफ्नो समय भन्नु भएन। यवकीजी पनि हुनुहुन्थ्यो, भवानी कणेलजी पनि हुनुहुन्थ्यो, गुरुप्रसाद गुरुका यहाँ पनि हामी गयौँ, गोदा सुवेदीजी पनि हुनुहुन्थ्यो। सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, प्रणाम।
प्रणाम गुरुवर।
हजुरले जे जे जस्तो आफ्नो भाव प्रकट गर्नुभयो त्यसका लागि म आभारी छु। जो समुपस्थित हुन सक्नु भएन उहाँको भावनालाई पनि मैले बुझेको छु। तपाईँहरूलाई पनि सबैलाई प्रणाम। यस्तै स्वर्गद्वारी यात्राको क्रममा समन्वय गरिदिनु भयो साहना श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद। र त्यहाँ हाम्रो सारा व्यवस्था मिलाइदिनु भयो, किनकि चिसो ठाउँ अनि सारा व्यवस्था छ। हजुरलाई यो पनि जानकारी गरौँ, केही आफ्ना ब्ल्याङ्केट स्ल्याङ्केट अब त्यो अरू भिडभाड भएको बेलामा त आवश्यकता पर्छ होला, तर सामान्य रूपमा अतिरिक्त समयमा यदि दर्शन गर्न जानु छ भने भिडभाड नभएको बेलामा जानु होला। सारा व्यवस्था त्यहाँ छ, 5-500 जनाको लागि आवासको व्यवस्था त्यहाँ रहेछ। यो पनि जानकारी मैले गराएँ र राम्रो व्यवस्थापन गरिदिनु भयो। दीपक बस्यालजीलाई पनि यसै मार्फतले मैले धन्यवाद पनि दिन चाहन्छु। र जो सहयात्री थिए सहयात्रीहरूलाई पनि अब इन्जिनियर धनसिंह बडालजी, त्यस्तै हाम्रो योगकै प्रशिक्षण विभागका यहाँ प्रमुख हुनुहुन्थ्यो केशवराज पन्तजी, सपरिवार निर्मला पन्तजी, त्यस्तै एउटा योग केन्द्रका प्रमुख हुनुहुन्थ्यो राधेश्याम भट्टजी, त्यस्तै इन्जिनियर प्रभारी हुनुहुन्थ्यो इन्जिनियर गणेशदेव भट्टजी। त उहाँहरू जो साथमा जानुभयो त्यसले पनि रमाइलो भयो। एउटा रमाइलो गर्दै यो यात्रा हाम्रो सफल रह्यो। सफलका साथमा पनि एक अलगै आनन्द, यसपटकको यात्रामा अलगै आनन्दको अनुभूति भयो। यसका लागि ईश्वरप्रति र हजुरहरू सबैका प्रति नमन गर्दछु। धेरै धेरै धन्यवाद। आउनुहोस् अब केही हामी स्वाध्यायका कुराहरू पनि हामी अगाडि बढाउँ। श्रीमद् भगवद्गीतामा मुख्य रूपमा त भगवान श्री कृष्ण र अर्जुनका बीचका संवादको यो कथा हो। विभिन्न प्रश्न गर्नुभयो कि यो मनलाई नियन्त्रण गर्ने, मलाई त यो सन्देह हुन्छ कसरी नियन्त्रण गर्ने प्रभु, त हजुरले बताइदिनुहोस्, हजुरभन्दा अन्य अरू कोही पनि मलाई यस संशयलाई हटाउनेवाला अरू कोही पनि छैन। त भगवान भन्नुहुन्छ कि हे पार्थ, यस लोकमा र परलोकमा गरेका कर्महरूको कहिले पनि विनाश हुँदैन, सत्कर्मको त कहिले पनि विनाश हुँदैन। कि हे प्यारा भाइ, कल्याणकारी काम गर्ने वाला कुनै पनि मानिस दुर्गतिलाई प्राप्त हुँदैन। योगबाट भ्रष्ट भएको पुण्य कर्म गर्ने वाला राम्रा जो पुण्यकारी लोकहरू छन् ती लोकहरूलाई प्राप्त भएर त्यहाँका भोगहरूलाई भोगेर अनेकौं वर्षसम्म त्यहाँ बसेर फेरि शुद्ध ममता रहित राम्रा राम्रा दिव्य घरहरूमा प्राप्त हुन्छ, दिव्य घरहरूमा जन्म लिन्छ। या दिव्य घरहरूमा जन्म लिन सकेन भने त्यसको के हुन्छ? वैराग्यवान योग भ्रष्ट जो छ ज्ञानवान योगीहरूका कुलमा जन्म लिन्छ। र यस प्रकारको जो जन्म छ योगीहरूको कुलमा जन्म लिने, यो सामान्य होइन, चान्चुने कुरा होइन। यो निसन्देह पनि के छ? दुर्लभतरम लोके। के भनेको छ? लोके दुर्लभतरम। यो त्यति सजिलो होइन। योगीका कुलमा जन्म लियो, भले ही भौतिक समृद्धि होस् वा नहोस्, तर योगीका कुलमा जन्म लिनु भनेको पूर्व जन्मको ठुलो पुण्यका फलले यो संयोग उत्पन्न हुन्छ। बिना पूर्व जन्मको पुण्यको उदय नभइकन यो सम्भव छैन। यानि कि योगमा लाग्नु, योगी हुनु, योगप्रति समर्पण हुनु। त्यसैले देख्नुहुन्छ कतिजना मैले देखेको छु, यदि 1000 जना योगको शिक्षा दीक्षा लिन्छन् भने 1000 जना मध्ये त्यसमध्ये तपाईँका 40-50 जना मात्रै निरन्तर योगका स्वाध्यायी हुन्छन्। यो प्रतिष्ठित कुरा हो। उनीहरू टिक्न सक्दैनन्। किन टिक्न सक्दैनन् भने योग मार्गमा साधना चाहिन्छ। एउटा साधना, साधनाका सँगसँगै के हुन्छ? सिद्धि हुन्छ। त्यसैले साधनामा रमाउनु, जो विषयमा रमाउँछ त्यो साधनामा रमाउन सक्दैन। अब भन्नुहोस् त, आफै सोच्नुहोस् त, जो रात रातभरि अब 11 बजे, 12 बजे, 1 बजे, 2 बजेसम्म रातिका ती बिउजेका हुन्छन्, आफ्नै मस्तीमा रमाइरहेका हुन्छन्, बिहान 4 बजे उठेर तयार भएर आफ्नो योग साधना, योग केन्द्रमै जानुस् नजानुस्, यो सेवाको काम हैन। आफू योग गरेर अर्कालाई गर्नु गराउनु यो सेवाको काम हो, तर आफू त योग साधना गर्न सक्न पर्छ। त्यो पनि गर्न कसरी सक्लान् र? राति 11-12 बजेसम्म सुतिरह्यो भने उठ्न सकिन्न, सकिँदैन। त्यसका लागि युक्त आहार विहार, युक्त स्वप्नावबोधस्य, निद्रा पनि समयमै हुनु पर्यो, पूर्ण हुनु पर्यो। राति निद्रा भएको छैन, होइन म त 4 बजेको एलार्म लगाएर उठौँला, तर निद्रा तपाईँको भएन, पर्याप्त निद्रा भएन भने तपाईँको दिन बोझिल हुन्छ, झन् नराम्रोसँग जान्छ। त्यसैले योगीका सबै कुरा के हुनुपर्छ? युक्त हुनुपर्दछ। युक्त शब्द त्यत्तिकै आएको होइन, हैन। युक्तलाई बुझ्नु भएन भने के शब्द जोडिदिनुहोस्? एउटा उपसर्ग जोडिदिनु, उप जोडिदिनुहोस्। त युक्त भने उपयुक्त हुनु पर्दछ। योगीका सबै कुरा उपयुक्त हुनु पर्दछ। त्यसैले यो योगीका कुलमा जन्म लिनु, योगी हुनु भनेको यो सामान्य कुरा होइन। ए यो त जसले पनि गर्छ, जे पनि गर्न सक्छ भन्ने चाहिँ लाग्ला, यस्तो हुँदैन, हैन। अथवा योगिनामेव कुले भवति धीमताम एतद्धि दुर्लभतरं लोके जन्म यदीदृशम्। है त योग भ्रष्ट भन्नाले अस्ति मैले निवेदन गरिसकेको छु, योग भ्रष्ट भन्नाले कहीँ अन्य अर्थमा भ्रष्ट सम्झनु हुँदैन। योग भ्रष्टको अर्थ ठुलो स्थितिमा अलब्ध भूमिकत्व, अनवस्थितत्वको त्यो स्थानमा पुगेकोलाई जनाइन्छ। यो योग भ्रष्ट भन्नाले सामान्य अर्थमा सामान्य बुझाइ नराख्नुहोला। ठिक छ, यहाँसम्म हाम्रो स्वाध्याय भयो। आज जो बताउनु भयो यसलाई मैले अगाडि बढाउँछु। 43 नम्बरको श्लोकलाई पनि हामीले हेरौँ है त। उच्चारण गर्नुहोला। तत्र तं बुद्धि संयोगं,
तत्र तं बुद्धि संयोगं,
तत्र तं बुद्धि संयोगं
तत्र तं बुद्धि संयोगं
लभते पौर्वदेहिकम्,
लभते पौर्वदेहिकम्,
लभते पौर्वदेहिकम्।
लभते पौर्वदेहिकम्।
यतते च ततो भूयः,
यतते च
यतते च ततो भूयः
यतते च ततो भूयः
संसिद्धौ कुरु नन्दन,
संसिद्धौ कुरुनन्दन,
संसिद्धौ कुरु नन्दन।
संसिद्धौ कुरुनन्दन।
तत्र तं बुद्धि संयोगं लभते पौर्वदेहिकं यतते च ततो भूयः संसिद्धौ कुरु नन्दन।
तत्र तं बुद्धि संयोगं, तत्र तं बुद्धि संयोगं, तत्र तं बुद्धि संयोगं लभते पौर्वदेहिकम्। यतते च ततो भूयः संसिद्धौ कुरुनन्दन।
एउटा सिद्धिका बारेमा पनि योग दर्शनमा बताइयो। अब सिद्धि त अलग अलग प्रकारले हुन्छ। अब त्यसमा यो पनि बताइयो कि जन्मका अनुसारले पनि सिद्धि हुन्छ। जन्मका अनुसारले जन्मजा सिद्धि भनेर भनिएको छ। जन्मजा सिद्धि भनेको पूर्व जन्ममा पनि योगी भाववाला थियो, तर अन्तिममा अलब्ध भूमिकत्व वा अनवस्थितत्व यस प्रकारले रह्यो, आफ्नो स्थानलाई प्राप्त गर्न सकेन, आफ्नो लक्ष्यलाई प्राप्त गर्न सकेन, त्यसै बीचमा देहावसान भयो। र त्यस्ताको यदि दोस्रो जन्म हुन्छ भने पहिलो जन्ममा गरेका पुण्यकारी कर्महरू त्यत्तिकै नष्ट हुँदैनन्। ती के हुन्छन्? ती कर्महरू दोस्रो जन्ममा पनि साथ दिन्छन्। त यस्ता जन्मैबाट कस्ताको हुन्छ? यहाँनिर लगभग लगभग जन्मजा सिद्धिको जो बताइयो, अब जन्मजाका साथमा अब मन्त्रजा आदि, औषधिजा आदि, औषधि आदिबाट उत्पन्न हुने, मन्त्रबाट आदि सिद्ध हुने, कहीँ आशीर्वादबाट सिद्धि हुने इत्यादि, आफ्नो साधनाले सिद्धि हुने, हैन? साधना आफ्नो पूर्व जन्मको थिएन तर यस जन्ममा धेरै साधना गरियो, त्यो पनि हुन्छ। तर यहाँनिर यसमध्ये के बताइयो? जन्मजा सिद्धि भनेर बताइयो, हैन? जन्मजा सिद्धिका बारेमा के भन्छ? अथवा अब योग भ्रष्टका बारेमा योभन्दा पहिलेका श्लोकहरूमा भगवानले के बताउनु भयो? अर्जुनले योग भ्रष्टको गति के हुन्छ भगवान भनेर सोध्नु भएको प्रश्नको अनुसारले योग भ्रष्टको गति बतायो। के गति बतायो? त्यसको गति कस्तो हुन्छ? दुर्गति हुँदैन, यति बतायो। त्यसले दुर्गति प्राप्त गर्दैन। अहिले देखिएको कुनै दुर्गति भन्नाले आफूभन्दा तलको योनिहरूमा जानु, हैन। योग गर्दै गरेको छ, योगवाला छ, अन्तिम अवस्थामा यदि योगको स्मृति भएन, भगवान नामको स्मृति भएन, अनि विभिन्न यी योगका प्रक्रियाहरू भएनन्, त्यस्तै त्यो मृत्यु भयो, अन्य अन्य विचारहरूमा गए, ठिक छ त्यो, तर त्यसको दुर्गति हुँदैन, त्यो तल खस्दैन, हैन। कीट पतङ्ग आदि पशु वृक्ष आदिको योनिमा जाँदैन। त यहाँनिर के भयो त? अब भन्नुहुन्छ यस श्लोकमा अथवा भन्नुभएको छ सबभन्दा सुरुमा। अथवा भन्नाले के आउँछ? अथवाको अर्थ त्यो जो वैराग्यले युक्त भएको योगमा विचलित मन भएको, अन्तिममा के भयो? योग भ्रष्ट भन्नाले के भयो? अन्तिम अवस्थामा विचलित भएको मनवाला, हैन, कहाँबाट बाहिर संसारी रूपमा पनि प्राप्त गर्न सकेन अनि परमात्मालाई पनि प्राप्त गर्न सकेन, भ्रष्ट भएको योगवाला, यसलाई योगाचलित मानस अगाडि आयो नि, योगाचलित मानस, योगबाट विचलित भएको मनस्थितिवाला त्यस्ताको के हुन्छ? अब यसको एउटा त पहिले बतायो, त्यसको दुर्गति कहिले पनि हुँदैन, हैन। कुनै राम्रो घरमा जन्म लिन्छ, अहिले पो बिग्रियो, अझ अर्को घरमा अझ राम्रो, सुचीनाम श्रीमताम गेहे आयो नि, हैन, सुचीनाम श्रीमताम गेहे, यसरी त्यो जान्छ है। योग भ्रष्टो भिजायते भनेर 41 नम्बरको श्लोकमा आइसकेको छ, हामीले पढिसकेका छौँ। अब यहाँनिर भन्यो कि योगिनाम कुले गच्छति, योगनाम कुले जन्म भवति, योगिनीहरूको कुलमा जन्म हुन्छ अथवा भनेर त्यसको विकल्प पनि बताउनु भयो, यानि कि दोस्रो कुरा पनि बताउनु भयो। अथवा, अथवाको अर्थ त्यही भयो, अथवा त्यो वैराग्यवान, त्यो योग भ्रष्ट के गर्दछ? योगिनामेव कुले, योगिनाम एव कुले भन्नाले योगीहरूका कुलमा नै, योगिनाम एव, त्यो दुर्गतिमा जाँदैन, तल खस्दैन, कहाँ जान्छ? योगीहरूका नै, एव भन्नाले जोड दियो त्यहाँ कुरा, योगिनाम एव कुले धीमताम, धीमताम योगिनाम कुले, कस्ता योगीका घरमा, कस्ता योगीका घरमा भनेपछि धीमताम बुद्धिमान योगीका घरमा। योगी त छ हैन, तर त्यो बुद्धिमान पनि छ, यस्ताका घरमा कुले भवती, उनीहरूको कुलमा भवती माने उत्पन्न हुन्छ, हैन। त्यो अब अर्को बताउनु भयो ईदृशम, यस प्रकारको जन्म, यदि ईदृशम एतदि दुर्लभतरम, एतदि यो जो जन्म छ हि निश्चय पनि दुर्लभतरम, यो त एकदमै ज्यादा दुर्लभ हो, हैन। यस्तो प्राप्त, अब दुर्लभका एउटा दुर्लभ, दुर्लभ भन्दा माथि दुर्लभतर, त्यो भन्दा माथि दुर्लभतम, हैन, यसरी चल्छ। तरतम पहिले पहिले पुरानोमा नेपालका विद्यालयहरूमा त सायद रहेन मेरो विचारले, किनकि मैले शिक्षा दीक्षा त्यति यहाँ लिन पाएन, तर भारतका विद्यालयहरूको नामाकरण हजुरहरूलाई थाहा छ कसैलाई भनेपछि कसरी हुन्थ्यो, उच्चतर विद्यालय, उच्चतम विद्यालय भन्ने चाहिँ अझ पनि कहीँ कहीँ छ। त एउटा पहिले विद्यालय भयो, उच्चतर विद्यालय, उच्चतम विद्यालय भन्नाले त्यसमा श्रेष्ठ जो ठुल्ठुलो डिग्रीहरू प्राप्त गर्ने बिए एमए वालालाई उच्चतमको हिसाबमा दिन्थे। अब यहाँनिर तर जो आयो, यदि तीनवटा होचो व्यक्ति, मध्यम व्यक्ति र अग्लो व्यक्ति, एकदम लामो व्यक्तिलाई के भन्ने भनेपछि एउटालाई हैन अब उच्च भन्ने कस्तो छ, त्योभन्दा पनि उच्चवालालाई उच्चतर भन्ने, त्योभन्दा पनि उँचोवालालाई उच्चतम भन्ने। मात्र तर र तमको कुरा मैले बताउन खोजेको हुँ। यहाँनिर के भयो, दुर्लभ, दुर्लभतर, दुर्लभतम, कुरा बुझ्नुभयो नि। दुर्लभतम भएपछि त्यो प्राप्त हुन गाह्रो भयो, एकदमै सजिलो भएन। यहाँनिर तरम भनेको छ, एतद्धि दुर्लभतरम, दुर्लभ त हुन सक्छ तर ज्यादै कष्टकारी छ। त कहाँ लोके, लोके भन्नाले यो संसारमा जन्म, यस प्रकारको जो जन्म छ, यदि दृशम यो यस प्रकारको जन्म दुर्लभ छ। ठिक छ, त यो हामीले अझ अभ्यास गर्यौं। 43 नम्बर हो क्या अरे, मैले त 42 मै रह्यो दिदी, हैन? ल ठिक छ,
हजुरले त अहिले 41कै बताइराखेको छ यो योग भ्रष्टको।
अहिले यो 42 को मैले भने, अब 43 मा हामी जाउँ।
ए 42को हजुर। दुर्बलता
तत्र तं बुद्धि संयोगम,
तत्र तं बुद्धि संयोगम।
यो उच्चारण गरेको हो र
अघि यो उच्चारण गरिस्यो, अनि फेरि यो योगीको त योग भ्रष्टको बारेमा बताउँदै दुर्लभतरमको बारेमा बताइस्यो कि
खै तीर्थयात्रा गरे, ठिक छ, म गर्छु।
यो भइसक्यो। अब यसको
तीर्थयात्रा गरेपछि त बुद्धि तीक्ष्ण हुनुपर्ने हो, कहीँ बाटोमै रह्यो।
होइन तीक्ष्णै छ गुरु, हजुरले त्यसलाई एकदम बेसरी लामो एकदम झन् व्यापक रूपमा बताउनु खोजेर यसको।
43 मा जाउँ। म त अहिले पनि के गरे, त्यो बिजुली गएको छ, त्यसैले यहाँ थाहा छैन के के हुँदैछ। अच्छा, यसैलाई यो उच्चार आवृत्ति भइसक्यो ल। 43 को एकपटक उच्चारण गर्नु न ल। 43 हजुरले उच्चारण गर्नुहोस् ल।
हस् गुरु, हस् गुरु, हस् गुरुदेव। तत्र तं बुद्धि संयोगं लभते पौर्वदेहिकं यतते च ततो भूयः संसिद्धौ कुरुनन्दन। ततो चाहिँ अलि
अच्छा, के हुन्छ भनेपछि त्यो अवस्थामा प्राप्त भएपछि कुनै योगीका घरमा या कुनै राम्रो घरमा उसले जन्म लिन्छ, को योग भ्रष्ट साधकले हैन, या योगीले भन्नुहोस्। अब योग भ्रष्ट भन्दा अलि कन्फ्युजन जस्तो होला। जो योगीले जसले आफ्नो लक्ष्यलाई प्राप्त गर्न सकेन, देहावसान भयो, त्यस्ता योगीले वा जो साधनामा रत रहेको छ त्यस्ता साधकले अर्को जन्म प्राप्त गरेपछि योगीको कुलमा उत्पन्न हुन्छ, त्यो दुर्लभतर छ। त्यहाँ के हुन्छ त भनेर प्रसङ्ग यहाँ भगवानले भन्दै हुनुहुन्छ। तत्र तम बुद्धि संयोगम लभते, पहिले यति बुझौँ। तत्र तम त्यहाँनिर त्यो हैन, तम माने त्यसलाई, तम माने त्यो साधकलाई, तत्र त्यहाँनिर हे कुरुनन्दन भनेर सम्बोधन हो। हे कुरुवंशका उत्पन्न, कुरुवंशमा उत्पन्न भएका हे कुरुनन्दन, हे अर्जुन, यहाँनिर के भनियो? तत्र त्यहाँनिर त्यो घरमा जन्म लिएर तम माने त्यस साधकलाई, त्यस योगीलाई, त्यो साधनामा रतलाई बुद्धि संयोगम लभते, बुद्धिमा संयोग हुन्छ, बुद्धि संयोग प्राप्त हुन्छ। कस्तो? पूर्व जन्मका जे जे स्मृतिहरू थिए ती बुद्धिमा आफसे आप आउँदै जान्छ। त्यसैले त सानै उमेरमा यसरी बोल्नेवाला कसरी भयो, सानै उमेरमा प्रवचन दिनेवाला कसरी भयो, सानै उमेरमा यो गायन गर्नेवाला विधाले युक्त कसरी भयो, या यति कुरा कण्ठस्थ कसरी भए भन्ने जो हामी आश्चर्य गर्दछौँ। यहाँनिर त्यो बालक जसले जन्म लियो, हामीले अहिलेदेखि बुझ्नु पर्दछ यो पूर्व जन्ममा कुनै न कुनै किसिमको यो योगी हो, योगीले यहाँ हाम्रो घरमा जन्म लियो। तीक्ष्ण बुद्धि भएका यस प्रकारका बालकमा स्वतः एव बुद्धि संयोग लभते, लभते माने प्राप्त हुन्छ। बुद्धि संयोगम, बुद्ध्या संयोगम, यानि कि योगीहरूका कुलमा पहिले शरीरमा हुनेवाला जति पनि बुद्धि ज्ञानका कुरा थिए त्यसको संयोगलाई प्राप्त हुन्छ। यो कुरा बुझियो बुझिएन? पूर्व जन्ममा प्राप्त भएको जो बुद्धि छ त्यसका साथमा सम्बन्ध जोडिन्छ, योग हुन्छ। पौर्वदेहिकम भनेको छ। हेर्नुहोस् त शब्द के छ? पौर्वदेहिकम।
पौर्वदेहिकम पूर्वस्मिन् देहे भवम, अझ सुन्नुहोस्, पूर्वस्मिन् देहे भवम पौर्वदेहिकम अर्थात भयो पूर्व जन्ममा उत्पन्न भएको या प्राप्त भएको जो ज्ञान छ, जो उसले पूर्व जन्ममा हासिल गरेको ज्ञान छ, त्यो ज्ञानलाई यहाँ उसले स्वतः एव प्राप्त गर्दछ। अब कति अंशमा प्राप्त गर्दछ? 100% प्राप्त गर्दछ कि या कम कम प्राप्त गर्दछ कि? केही कुरा हामी पनि प्राप्त गर्छौँ, तर हाम्रो हो त्यो प्रतिशत कम होला। अब यसको मापनको कुनै प्रक्रिया छैन कि यो योगी भयो भने जस्तो योगको उच्चता थियो त्यही अनुसारको ज्ञान उसले अर्को जन्ममा प्राप्त गर्दछ। अब पहिले 100% ज्ञान थियो, अहिले त्यस ज्ञानको 10% आए पनि धन्यभागी हुने थियौँ होइन, 10% पनि प्राप्त भयो भने।
अना
तर यहाँनिर के छ, 10% त छोडिदिनु,
उत्पत्तिं प्रलयं चैव। अरे।
10% को कुरा त छोडिदिनुहोस्, यहाँ त हामीलाई एकाधै प्रतिशत पनि प्राप्त भयो भने धन्य सम्झनुहोस्। तर योगीको के हुन्छ, योगीको जो पूर्व जन्मको बुद्धिको संयोग छ यसको 50% भन्दा पनि ज्यादा हुन सक्छ त्यसको उच्चतामा। अब हामीले त पूर्व जन्मको ज्ञान अलिकति स्मृति, अलिकति अनुभव, अलिकति झझल्को आउने 1-8% होला हैन। र कसै कसैको जे पनि पढे पनि त्यसैलाई बोल्न सक्ने या त्यसको व्याख्या गर्न सक्ने या त्यसको स्मृति हुने, जहाँबाट पनि उठाइदिनुहोस् कति हुन्छन् होइन। त्यो कतिलाई हेर्न सक्नुहुन्छ, कति उदाहरणहरूमा सामान्य छन्, कति याद गर्नेवाला, स्मृतिमा राख्नेवाला, त्यो के हो, अलिकति अहिलेको मात्रै होइन, पूर्व जन्मको संस्कार पनि हो। त यो पौर्वदेहिकम जो शब्द छ नि, यो बडा महत्त्वपूर्ण छ। पूर्वस्मिन देहे भवम पौर्वदेहिकम, भन्नुहोस् त, पूर्वस्मिन देहे भवम पौर्वदेहिकम, पहिले जन्ममा भएको जो संस्कार छ त्यसलाई जो प्राप्त गर्दछ त्यो के भयो, पौर्वदेहिकम हैन। मनुष्य जो अब अर्को पौर्वदेहिकम को अर्थ यसो, पहिले मनुष्य जन्ममा भएको जति पनि ज्ञान त्यो भनिसक्यो। यतते च ततो भूय यतते, अब के गर्दछ त, अब उसलाई त सजिलो भयो नि त, अब जिरोबाट जानु परेन नि त। पहिले योगी भएको उसले जो प्राप्त गर्यो, अब त्यो सामान्य व्यक्ति भन्दा त उच्चतर अवस्थावाला भयो। अब उसले के गर्दछ, यतते प्रयत्न गर्दछ। यतते माने प्रयत्नं करोति, प्रयत्नयति, प्रयत्नं करोति, यत्न गर्दछ। च ततो भूयः, त्यो साधन प्राप्त गरेपछि भूयः माने फेरि फेरि अझ अलिकति उसलाई त बढी प्राप्त भयो नि त हैन। अब भनौँ न कुनै निर्धन छ, उसँग धन छैन भनेपछि उसले त एक एक सिक्का सिक्का एक एक रुपियाँ जम्मा गर्न मेहनत गर्नु पर्ला। कसै कोही पहिलेदेखि 1-2 लाख 1-2 करोड भएको वाला घरमा जन्म लियो भने उसले त्यति प्रयास गर्नु परेन जति 1 रुपियाँ नभएको निर्धनको घरमा जन्म लिएको व्यक्तिले प्रयास गर्नु पर्दछ। त्यस्तै सम्झनुहोस्, योगीवालाका जो कुलमा जो जन्म लिन्छ त्यो पहिलेको जन्ममा केही न केही साधनको साधनामा रहेको हुन्छ। अब त्यसलाई दोस्रो जन्ममा के भयो, ततो भूयः संसिद्धौ, साधनको सिद्धिका विषयमा उसलाई साधना गर्न अब के भयो, अब झन सजिलो भयो। भयो कि भएन? प्राप्त भएका साधनहरू, प्राप्त भएका ज्ञान, धेरै कुरा प्राप्त भइसकेपछि अब योगको मार्गमा अवलम्बन गर्न, योगको मार्गमा अब अगाडि बढ्न धेरै सजिलो हुन्छ। फेरि त्यो जो ज्ञान प्राप्त भयो, बुद्धि संयोग जो भयो, पूर्व जन्मको पनि ज्ञान जो प्राप्त भयो, त्यसका द्वारा अब आगामी प्रयत्नलाई बढाउन साधनको सिद्धिमा अब विशेष रूपले त्यसले के गर्दछ, प्रयास गर्दछ। ठिक छ त? अब अर्को श्लोकलाई पढौँ है त।
पूर्वाभ्यासेन तेनैव,
पूर्वाभ्यासेन तेनैव।
पूर्वाभ्यासेन तेनैव।
पूर्वाभ्यासेन तेनैव।
ह्रियते ह्यवशोऽपि सः,
ह्रियते ह्यवशोऽपि सः।
ह्रियते ह्यवशोऽपि सः।
ह्रियते ह्यवशोऽपि सः।
जिज्ञासुरपि योगस्य,
जिज्ञासुरपि योगस्य।
जिज्ञासुरपि योगस्य।
जिज्ञासुरपि योगस्य।
शब्द ब्रह्माति वर्तते,
शब्द ब्रह्माति वर्तते।
शब्द ब्रह्माति वर्तते।
शब्द ब्रह्माति वर्तते।
पूर्वाभ्यासेन तेनैव ह्रियते ह्यवशोऽपि सः। जिज्ञासुरपि योगस्य शब्द ब्रह्माति वर्तते।
पूर्वाभ्यासेन तेनैव ह्रियते ह्यवशोऽपि सः। जिज्ञासुरपि योगस्य शब्द ब्रह्माति वर्तते।
अझ यहाँनिर के बतायो भने अब जन्म लियो, अब सबको परिवार एक नासको मिल्दैन। अब माता पिता कस्ता छन् अलग अलग प्रारब्धले प्राप्त भए, सहयोगी साथीहरू कस्ता छन् अलग अलग प्रारब्धले प्राप्त भए, घरमा पति पत्नीको अवस्था के कस्तो छ सब प्रारब्धले प्राप्त भए। अब के थाहा को मित्र रूपले पति पत्नी भएका पो हुन् कि पूर्व जन्मको शत्रु रूपले एक दोस्रालाई दुख दिन पति पत्नी भएका हुन्, के थाहा भाइ, हैन? थाहा हुँदैन नि त। अब यो भन्दिनँ म है, कहीँ दुख दिनेवाला पति पत्नी छन् भने पक्का पनि पूर्व जन्मको वैर निकाल्न आएका हुन्, तर यो भन्दिनँ म है, मेरो भनेको नमान्नु होला है। सुख दिनेवाला छन् भने यी पहिलेका जन्मका पनि मित्र रहेछन् भनेर सम्झनु होला। हो त यही कुरा। अब भन्दिनँ भनेर पनि भनि त हाले, अब भनिहाले त भनिहाल्यो, हैन? हो कुरा यही। जसको घरमा सामञ्जस्य छ, जसको घरमा एक आपसमा मित्रता छ, यो सम्झनु होला पहिलेको के मित्रताको एक आपसमा ऋण चुकाउन बाँकी रह्यो होला, आए यहाँनिर एकअर्कालाई प्रेम दिन सफल भए। अब कहीँनिर यसको विपरीत पनि भयो, आफ्नो जीवनको भोगाई हो। कहीँ आश्चर्य लाग्छ कहिले हेऱ्यौँ भने राम्रो चलिरहेछ, राम्रो चलिरहेछ, एक्कासी सबै भताभङ्ग हुन्छ है। त यो सब खेल हो आफ्नो प्रारब्धको। यो त त्यही हो, कञ्चनपुरबाट बसमा बस्यौँ, एकै सिटमा दुईजना बस्यौँ, सँगैले काठमाडौँ जाने भनेर सोचेका थियौँ, अलिकति पर जाने बित्तिकै अर्कोले भन्छ होइन मलाई त काम पर्यो, म त ओर्लिन्छु। अरे भाइ तेरो मेरो साथ त काठमाडौँको थियो, अब के गर्ने त, काम आइपर्यो गयो। यस्तै हो भाइ, जोडा पनि छोडिदिनुहोस् दुनियाँ। एक सिटमा बसेका थियौँ, कहाँनिर कोवाला खचपच भएर म त ओर्लिन्छु भनेर ओर्लिदियो, साथी हो गयो त गयो, फेरि देखा जाला, जे होस्, हैन? यो सब आफ्ना आफ्ना प्रारब्धका खेल। कोही रमाइलो गर्दा बसको सिटमा, अब त मलाई त आजकल कम अनुभव छ, बसको सिटमा अगाडि गयो भने के हुन्छ, दुई तीन तरिकेका यात्रीहरू हुन्छन्। एउटा त बसको सिटमा सँगसँगै बस्नेवाला रमाइलो हाँस्दै खेल्दै गरेर यात्रा पुरा गरेर ओहो हजुरसँग त बडा भेट भयो भन्ने हुन्छ। अर्कोले एउटा उदासीन रहन्छ, यो जे गर्छ गरोस्, हैन?
आफू बाहिरबाट केही खानेकुरा लिएर आए पनि खुसखुस आफै खान्छ, दिँदैन उतापट्टि। अर्कोले सोच्छ साथीभाइ हो, एकै सिटमा बसेका छौँ, काठमाडौँसँग दोस्त, काठमाडौँ पुगुन्जेलसम्म त दोस्ती गरेको भए हुन्थ्यो, आफूले खाँदैथ्यो अलिकति यता दिए पनि हुन्थ्यो भन्छ, तर दिँदैन, ऊ उदासीन हुन्छ, हैन? यस्तो पनि रहन्छ जीवनमा। विचार गर्नु। एउटा के छ, बसिसकेको छैन झगडा सुरु हुन्छ कि नै? अलि पर बस्नुहोस्, किन यसरी बस्नुभएको, खुट्टा सिधा राख्नुहोस्, किन यसरी खुट्टा राखेको, अरे बाबा बस्दा हाल सब मिलाउँ, अलि पर जानुहोस्, अलि वर आउनु, किन यस्तो गरेको, किन झ्याल खोलेको, किन नखोलेको, बस्यो कि झगडा। यो टन्टा कहाँसम्म रहन्छ? यात्रा पुरा हुन्छ। ए भाइ, जीवन यस्तै हो, यस्तै हो जोडा। जस्तो भगवानले यात्रीको आफ्नो बसको सिटमा जस्तो यात्रा गर्ने होइन हजुर पर्जनाजी? अब त्यो सिटको बगलमा जो दिएको छ नि साथी, यो यस्तै सम्झनु होला, कस्तो दिएको छ त्यो सम्झनु होला, होइन? यो सब परमात्माको कृपा हो। राम्रो नराम्रो समभाववाला यो हाम्रो वशमा छैन, मान्नुहोस् यो कुरालाई। तर कहीँनिर केही खटपट भएको छ भनेपछि हामी भगवानसँग प्रार्थना गर्दछौँ, होइन? हे प्रभु, अहिलेसम्म खटपट दिइस्, छोड्दैन, थोडा जीवन बचेको छ, अब त रमाइलो गरेर बाँच्न देन, होइन? फेरि के जप्ने? धियो यो नः प्रचोदयात्। बुद्धिलाई प्रेरित गर्नेवाला त त्यही ईश्वर हो। तब त गायत्रीको मन्त्र जप्छौँ सबभन्दा पहिले, नभए किन जप्थ्यौँ? कहीँनिर बुद्धि खटपट भए पनि, होइन? कसो गङ्गाजी, धरहरामा, पुरानो धरहरामा चढेर यो देखाएर मान्छे, होइन? कहाँबाट आयो त्यो धरहरा? अहिलेको नयाँ हो, त्यो पुरानो हो। अच्छा, अब के हुन्छ के भने, अब अहिलेको स्थिति मैले के प्रसङ्ग लिन खोजेँ, हजुरले सम्झँदै हुनुहुन्छ होला कहाँको गफ गर्यो भनेर। के लिन खोजे भनेपछि अहिले व्यक्ति एक अवस्थामा हिँडिरहेको छ, ओके, अहिले एक अवस्थामा हिँडिरहेको छ, एकातिर जान खोज्छौँ, फेरि पनि खोइ के हुन्छ के हुन्छ थाहा नै हुँदैन, त्यो व्यक्तिको मनस्थिति अर्कोतिर जान्छ या बाहिरीतिर गएको मनस्थिति छ। अब कहीँनिर हामीले यति पनि देख्यौँ, राम्रो धार्मिक आध्यात्मिक मान्छे एकदमै बिग्रिएको पनि देख्यौँ, कुलतमा फसेका पनि देख्यौँ, हो कि होइन? होइन, कोही एकदम कुलतमा फसेको छ, नराम्रो छ, यो मान्छेबाट अध्यात्मको आशा गर्नु हुँदैन, धर्मको आशा गर्नु हुँदैन भनेर हामीले भनेका हुन्छौँ। यस्तो मान्छे योगमा के आउला, के साधना गर्ला भनेर हामी सम्झन्छौँ। अब केही दिनपछि त हेर्छौँ त्यो त बडा रात दिन साधना गर्नेवाला साधक बनिसक्यो। यो किन भयो त यसो भनेपछि श्लोकलाई हेर्नुहोस्, पूर्वाभ्यासेन तेनैव, पूर्व जन्मको छाप परेको छ के कहीँ नराम्रो काम गर्दा गर्दै कुलतमा जाँदा जाँदै पनि एक्कासी डोर्याएर लिएर कहाँ ल्याइदियो? पूर्वको अभ्यासका कारणले, पहिले जन्ममा गरेको अभ्यासका कारणले, पहिले जन्मको गरेको साधनाका कारणले पूर्व जन्मनि कृतः अभ्यास स पूर्वाभ्यास, पहिलेको जन्ममा जो गर्यो त्यो साधनाले तेनैव तेन एव त्यसलाई, ठिक छ, के गर्दछ त्यसलाई त्यो पूर्वाभ्यासका कारणले रियते, रियते अङ्कुशले तानेर ल्याए जस्तो, बलरामजीले नदीलाई नै तानेर ल्याइदिए जस्तो। पहिले पहिलेमा तानेर ल्याएको पनि याद आयो मलाई एउटा। बुढा बुढा बाजे हुन्थ्यो नि, बाजे पहिले, अब अहिले कहाँ छ र भाइ त्यो जमाना, होइन? बाजेसँग खेल्थ्यौँ, मेरा बाजेको हातमा लट्ठी हुन्थ्यो, लट्ठी। अब म एकदमै सानो बच्चा, ए यहाँ आइज भनेपछि अब हामी आएन, अनि त्यही लट्ठी के भन छाताको त्यो उल्टो भाग फर्काएर छाताको उसले त्यसले तान्ने के, होइन, त्यसरी तान्ने। हजुरले बुझ्नु, छाता उल्टो फर्काएर तानिदिने, अब जानु पर्यो त्यही घाँटीमै लगाइदियो छाता, के गर्ने, होइन? त्यसलाई भन्छ रियते। जबरजस्ती भए तपाईँले नचाहेर भए पनि मैले योग साधना, योग भ्रष्ट पुरुष कसरी परिवर्तन हुन सक्छ त्यताको पट्टि गएको छु है, फेरि मेरो बाजेकै उल्टो छातामा नजानु होला है। रियते, अब मैले बाजेलाई स्मरण गरेँ। अब यो श्राद्ध पक्ष पनि अब पक्ष त भोलिदेखि प्रारम्भ भयो हैन, यसमा स्मरण बडा बढिया राम्रै आयो। हामीले तर्पण श्राद्ध इत्यादि आफ्नो पूर्वजहरूलाई स्मरण गर्नै पर्दछ। त यहाँनिर के भयो, रियते, मलाई त अब चेहराको फेसको कस्तो छ आकृति मलाई थाहा छैन, किनकि म सानै छँदा बित्नु भएको हो बाजेको चाहिँ। त्यो रियते, रियते भनेको तानेर लिएर आउँछ। त्यो विमुख, परमात्माबाट विमुख भएको व्यक्ति पनि, साधनाबाट विमुख भएको व्यक्ति पनि पूर्व जन्ममा साधना गरेको छ भने अहिलेको होइन, कोही निमित्त बनेर आउला, ए बाबु आइजान योगमा, ए बाबु लाग्न भगवानको पूजा गर्न, ए बाबु यो गर्न भनेर भनिदिनेवाला कोही निमित्त होला, तर त्यो व्यक्ति पूर्व जन्मको संस्कारका कारणले पूर्वाभ्यासेन तेनैव रियते रियते। फेरि एउटा अर्को कुरा, उसलाई थाहै हुँदैन म कब अध्यात्ममा लागिसकेँ। आफू त बदमास थियो, मन बदमास थियो हैन, मन बदमास थियो हैन, दारू सारू के सब व्यभिचारमा लाग्नेवाला, अर्का लाग्नेवाला, कुलतमा फसेका वाला हैन, गुटका सुटका नभई नहुनेवाला कुन बेला फर्केर साधना गर्न गएछ। यवसोपि सह, यी यवस माने अवसह अपि सह, अवसह भने आफ्नो बसमा छैन, अर्काको बसमा भयो है, अर्काले तानेर लगायो, जबरजस्ती गराइदियो, अब बसेको बसैरह्यो। अब त्यो कुलतवाला पनि, गलत लतमा फसेको वाला पनि अब के भयो, अब साधक बन्न पुगेछ, साधनामा लागेछ। तब पूर्व जन्मका संस्कार कहिले पनि खेर जाँदैन। अब त म यो भए, अब म के गरौँ यो, अब म के गरौँ स्वाध्याय, यो दुई दिन गीताको पाठ गरेर के गर्नु छ र भन्नेवालालाई जवाब यही हो, अरे यो जन्म जो गयो गयो, बाँकी बचेको जीवन सुध्रिन्छ, नभए अर्को जन्म त सुध्रेला। यो मान हामी पूर्व जन्मलाई पनि मान्छौँ, परजन्मलाई पनि मान्छौँ, हामी सनातनीले यो कुरा मान्नै पर्दछ। अब कहाँ पूर्वजन्म कहाँ परजन्म भनेपछि त कहाँ श्राद्ध कहाँ के कहाँ, फेरि त त्यो सनातनी हिन्दू नै होइन। जो हो त्यसले मान्छ, पूर्वजन्मलाई पनि स्वीकार गर्छ, अर्को जन्मलाई पनि स्वीकार गर्दछ। यवसोपि पूर्वजन्मका गरेका कर्मका कारणले त्यो आफ्नो चाहना नभए पनि त्यो त्यस साधनामा लिप्त हुन्छ। ठिक छ। अरू त्यसपछि के हुन्छ? जिज्ञासुरपि योगस्य, योगस्य योगको, योग भन्नाले के दिदी? समता योग बुझ्नु होला, अरू कुरा नभन्नु होला। समता योग, यहाँ गीता चलिरहेको छ। योग भन्नाले समता योग सुनिराख्नु भएको छ? मेरो नेट गएको जस्तो छ। ओमजी, योग भन्नाले समता योगलाई बुझाउँछ। त योगस्य,
पूर्वाभ्यासेन तेनैव ह्रियते एव सोऽपि सः। जिज्ञासुरपि योगस्य शब्द ब्रह्माति वर्तते। ल रोदना पन्थज्यूले भन्नुभयो।
योगस्य भन्नाले
ए आउनुभयो गुरु।
गुरुदेवको सवारी भइसकेको छ।
ल हजुर हस्।
योगस्य भन्नाले कहाँ योगको, यस्तै योगको। म गएपछि केशव दाई आउनु भयो, यो पनि योग हो। कति दिनबाट त्यो कहाँ लुक्नु भएको थियो हैन भन्नाले यो जो तानेर लिएर आउँछ। अहिलेको नेट गयो, मैले थोडी पठाएकै, आफै गयो हैन। अब फेरि आयो, जुडाइदियो, नजोडेको भए के गर्थ्यो? योगस्य भन्नाले दिदी यहाँ के भनिरहेछौँ?
आवाज सुनियो होला कि सुनिएन होला। योग माने समता योग। यहाँनिर भगवद् गीतामा के गर्यौं? समता योगका जो जिज्ञासुरपि, जिज्ञासु पनि, या जिज्ञासु भन्नाले जिज्ञासुको अर्थ के भयो? जिज्ञासुको अर्थ भयो जो जान्न चाहने वाला जो व्यक्ति छ, स्वरूपलाई ज्ञातुम इच्छन् योग मार्गे प्रवृत्तः, भगवानको स्वरूपलाई जान्ने इच्छा गर्दै योग मार्गमा प्रवृत्त भएकालाई जिज्ञासु भन्छन्। अझ मैले एकपटक भनिदिन्छु है, जिज्ञासु कसलाई भन्छन्? भगवत स्वरूपको, परमात्माको स्वरूपलाई ज्ञातुम इच्छन्, जान्ने इच्छा गर्दै जो योग मार्गमा प्रवृत्त भएको छ त्यसलाई जिज्ञासु भन्दछन्। यी जिज्ञासु पनि शब्द ब्रह्म, शब्द ब्रह्म कसलाई भनियो? शब्द ब्रह्म भनेको वेदोक्त कर्म अनुष्ठान फलम, वेदमा भनिएका सकाम कर्महरूको फललाई पनि अतिवर्तते माने अतिक्रमण गरेर जान्छ। फेरि वेदमा भनिएका सकाम कर्महरूको पछि पनि लाग्दैन, ऊ आफू परमात्मा प्राप्तिमा लाग्दछ। परमात्माको स्वरूपलाई जानेपछि चाहे वेदमा भनिएका हुन्, अन्यत्र शास्त्र पुराणहरूमा भनिएका हुन्, स्मृतिमा भनिएका हुन्, सबै कर्महरूलाई के गरिदिन्छ? छोडिदिन्छ। अतिवर्तते अपाकरिष्यति, अतिवर्तते अपाकरिष्यति, छोडिदिन्छ, अतिक्रमण गरेर जान्छ। ठिक छ त? त यहाँनिर भन्ने खोजिएको के हो भने जो योग भ्रष्ट जो साधक थियो त्यो राम्रा कुलमा जन्म लिएर त्यहाँ यदि कहीँनिर मन विचलित पनि हुँदैछ भने पूर्वाभ्यासेन, पूर्व जन्मको अभ्यासले गर्दा त्यो आफ्नो मन नलागे पनि त्यतातिर तानिएर त्यहाँ पूर्व जन्मका कर्महरू तानेर लिएर आउँछन् अनि जिज्ञासु भन्दछ। अनि जिज्ञासु भन्दै जिज्ञासु के को? परमात्माको स्वरूपको चिन्तन गर्दै फेरि त्यो वेदमा भनिएका सकाम कर्महरूलाई पनि अतिक्रमण गर्दै परमात्माका स्वरूपलाई प्राप्त गर्दछ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। अध्यात्म संस्कारका संयोजकजी लगायत सबैलाई धेरै धेरै धन्यवाद र मेरो प्रणाम। ओम नमन, शुभ दिन।
ओम गुरुज्यू, हजुरले हामीलाई गीता अमृत पान गराउनु भयो।